यसलाई यतिसम्म गरेर यतिसम्म गेडाएर यो बाटोमा यसरी फालिरहेछ भने हामी हेर्न सक्दैनौँ। हामीलाई साइला भेना हो होइन, एउटै घर परिवारको दिदी साइली दिदीकोमा भेना हो उहाँ चाहिँ। तर अब यो नानीहरू यसरी जन्म दिएपछि उसले यसरी अर्काकै घरमा फालेर राखेर हिँड्नुपर्ने हो कि होइन, उसले सम्हाल्नुपर्ने हो। तर यतिका वर्षसम्म उहाँले त फाल्नु भयो भयो, हामीले हेरिदियौँ होइन।
नमस्कार दर्शकवृन्द, आज म फेरि पछिल्लो अपडेट भिडियो लिएर उपस्थित भएको छु र आज मैले पछिल्लो अपडेट चाहिँ किन गरिरहेको छु भने आजभन्दा केही वर्ष अगाडिदेखि नै सम्पर्क टुटेका र तिनजनाका बुबा आज चाहिँ कान्छी श्रीमती लिएर फरार भएको भन्ने कुरा र सुन्नुमा आएको छ र यथार्थ कुरा के हो र उहाँले तिनजनासम्म सन्तान जन्माए तर सुत्केरी श्रीमतीलाई छोडेर यतिखेर सम्पर्कविहीन भएको धेरै वर्ष बितिसकेको छ। सुत्केरी श्रीमतीलाई छोडेर ती नाबालक बच्चाहरूलाई काखमा लिएर आफ्नै छामाले पालन पोषण गरेको पनि आज धेरै वर्ष बितिसक्यो। तर श्रीमान जुन चाहिँ आफ्नो भेना साइनोले भेना पर्ने अनि आफ्नै साइली दिदीको श्रीमान चाहिँ यतिखेर सम्पर्कविहीन भएको धेरै वर्ष भइसकेपछि उहाँहरू हरेक निकायमा खोज्ने कोसिस गर्नुभयो, तर खोज्ने कोसिस गर्दा पनि सम्पर्कमा नआएपछि चाहिँ उहाँहरू यतिखेर मिडियामा आउनुभएको छ। यथार्थ कुरा के हो र के भएर चाहिँ यसरी सम्पर्क भयो, के भएर सम्पर्क टुट्यो, के समस्या भयो, यी कुरा यथावत कुराहरू पनि हामीले अघिल्लो भिडियोमा पनि तपाईँले सम्प्रेषण गरिसकेका छौँ। तर फेरि पनि हामीले सेकेन्ड भिडियो अपलोड लिएर उपस्थित भएको छौँ, किनभने ती तिनजना सन्तानहरू आज आफ्नै आमा बिरामी भएर अछ्यानमा थला परेर बसेको छ। त्यो अवस्थामा ती तिनवटा नानीहरूलाई कसले पालन पोषण गर्ने त, कसले हेरविचार गर्ने त? ती यथावत कुरा भने आफ्नो ठाउँमै छ, तर सानो जहाँ चाहिँ जन्मेको केही दिनमै आफ्नो त्यो सानो सानो त्यो पनि जम्ल्या बच्चा दुईजना जन्मेको थियो, त्यो अवस्थामा आफ्नो श्रीमानले घरमा छोडिराखेर बिचल्ली पारेका ती दिदीका छोराहरू आज आफ्नो काखमा राखेर आफ्नै सन्तान सम्झेर उहाँले पालन पोषण गर्नु हुने एकजना यहाँ आफ्नै जुन मनकुमार लावती 5 सर कुरुम्बा 2 का व्यक्ति हुनुहुन्छ, उहाँको साइनोले साली पनि पर्नुहुन्छ। उहाँले पनि म केही कुरा राख्छु किनकि भेनाले हरेक दुःख दिनुभयो भनेर उहाँको कुराहरू आइसकेपछि उहाँ सामु हामी जोड्न कोसिस गरिरहेका छौँ र उहाँले कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँको भेना साइनोले भेना पर्ने होइन, उहाँले आफ्नो सन्तान तिनजना जन्माएर एउटा सुत्केरी अवस्थामा ती सानो बच्चाहरू काखमा लिएर आज यहाँ तपाईँले शरण दिनुभएको छ, यहाँ पालन पोषण गर्नुभएको छ। कतिको दुःख छ तपाईँले?
दुःख त अब यति दुःख छ कि त्यो जो मान्छेले दुःख भोगेको छ त्यो मान्छेलाई मात्रै यो दुःख यस्तो रहेछ भन्ने कुराहरू बुझेका छन् होइन। अब साइनोले भेना भन्दा पनि स्वयं मेरो भेना हो तर अहिलेसम्म पनि हामी कहाँ कहाँबाट के गरेर हुन्छ होला यसलाई सम्पर्कमा ल्याउनुको लागि हामी कता कता हामी त्यसरी नै गइरहेको छौँ, निकाय पुग्यौँ, उता पुग्यौँ, यता गऱ्यौँ र पनि उहाँ अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। उहाँले के सोच्नुभएको छ, उहाँले के सम्झिनु भएको छ? मेरो दिदी त लु सोझी भयो भयो होइन, उहाँको फाइदा त लुट्नु भयो लुट्नुभयो, उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ मेरो दिदीको सोझोपन लुटेको। तर ब्याकमा हामी त यसरी दिदीको दुःख हेर्न सक्दैनौँ र यो नानीहरूको भविष्य पनि हामी जहिले तहिले उहाँहरूको छोराहरूको भविष्य पनि बनाउन सक्दैनौँ। हाम्रो पनि छोरा छन्, हाम्रो पनि व्यवहार हुन्छन्, हाम्रो पनि आफ्नो आफ्नो समस्या हुन्छन्। तर उहाँ पापी भेना चाहिँ कहाँ हुनुहुन्छ? जसरी पनि सम्पर्कमा आउनु पर्यो।
तपाईँ पापी नै भन्नुहुन्छ भेनालाई,
म पापी नै भन्छु उहाँलाई।
किन त्यति धेरै पाप गरेको छ र?
अब हेर्नु, अब ती तिनजना चार चारजना नानी पाएपछि यसरी अर्काको घर घरमा फालिराख्ने बाउलाई के राम्रो भनिन्छ र? उहाँ तपाईँहरू पनि आफै उयो गर्नुहोस् न।
भनेपछि उहाँले चाहिँ तिनजना सन्तान जन्माए, ठुलो छोरा त अलिकति हुर्केको थियो होला, दोस्रो सन्तानमा जम्ला छोरा होइन, जम्ला छोरा भइसकेपछि सुत्केरी अवस्थामै उहाँले घर छोडेर गएको, अहिलेसम्म घरमा आउनुभएको छैन है।
हजुर, छैन छैन।
तपाईँले ती सुत्केरी दिदीको नानीहरू तपाईँको होइन, तपाईँको मुटु एउटा आमा भनेर एउटा सम्बोधन गर्ने ठाउँभन्दा त्योभन्दा नि माथि भएको भए अझै पनि सम्बोधन गर्ने ठाउँहरू दिइन्थ्यो होला।
हजुर,
तर होइन, एउटा आमाको रूप तपाईँले यसरी ग्रहण गर्नुभयो कि जुन चाहिँ जम्ला सन्तान सुत्केरी अवस्थामा आमाले स्याहार सुसार र बुबाले मिलेर गर्ने ठाउँमा बुबा चाहिँ एक्कासी त्यो अवस्थामा हराएको हुनाले तपाईँले एउटा जिम्मेवारीको आफूले लिएर आफूले राख्नुभएको छ यहाँनिर होइन
उहाँको कर्तव्य मैले निभाइरहेको छु।
हो। भनेपछि तपाईँको भेनाको कर्तव्य तपाईँले पुरा गर्दै हुनुहुन्छ यहाँ यतिखेर होइन।
उहाँ यतिसम्म अब मैले उहाँको कर्तव्य निभाउँदै ल्याउँदैछु। अब दिनदिनै अब दिदी पनि नसक्ने हुनुभएछ होइन। पहिला उसले जस्तो कन्या थियो त्यस्तै उसले त्यतिकै नानीहरू नपाई त्यतिकै छोडिदिएको भए त उसलाई नि यति समस्या हुँदैन थियो बाँच्नुलाई। तर हामीले नसकेर पनि योभन्दा अगाडि पनि मिडियासम्म पुग्नुभन्दा अगाडि पनि धेरै उहाँलाई यहाँ सम्पर्कमा ल्याउनु, यहाँ उसलाई उसको उयोमा उभ्याउनु र उसको जिम्मेवारी दिनुको लागि हामी धेरै कोसिस गऱ्यौँ। हामीले नपाएपछि त्यो ठाउँ नपाएपछि उहाँले हामीलाई त्यस्तो दिने मौका नै नमिलाएपछि चाहिँ हामी यहाँसम्म आइपुग्यो हो। अब उहाँ जहाँ त्यो पापी जहाँ भए पनि लु मेरो दिदीलाई त सोझो, उसको सोझोपन लुटायो लुटायो सक्यो, उसलाई नै थाहा छ मेरो बुढी सोझो छ, मैले मजाले लुटेँ ऊ भन्ने कुरा उहाँलाई थाहा छ होइन, पुरै उहाँलाई थाहा छ। तर ब्याकमा हामी चाहिँ छोड्दैनौँ, किनभने हाम्रो दिदीले पहिला जस्तो थियो त्यस्तै छोडिदिएको भए पनि एउटा एक त्यसरी उसले बाँच्न पनि सजिलो हुन्थ्यो। तर सबै भएको जति उसको शिर सम्पत्ति सुनहरू यति 4-5 तोला जति नै बिहे गरेर आउँदाखेरि लगाएको थियो, तिनीहरू सबै त्यो तिनीहरूले बेचेर खायो, त्यसले बेचेर खायो, लास्टमा नाङ्गै एउटा बोक्रो मात्रै भनौँ न
भनेपछि सोझोपनको फाइदा लुटीवरी त्यो पनि सुत्केरी आमालाई छोडेर फरार भयो।
लुटीवरी पनि सम्पत्ति शिर सम्पत्ति सबै खाएर सुत्केरी आमालाई छोडेर यसरी भागेका छन्। तर कहाँसम्म जान्छन्, कहाँसम्म के गर्छन्, हामी छोड्नेवाला चाहिँ छौँन हामी, किनभने धेरै उहाँलाई सम्झाउने कोसिस पनि गऱ्यौँ, धेरै उहाँले सम्झिन्छ, अब आज नसम्झे भोलि सम्झिन्छ होलासम्म पनि हामी पुग्यौँ, तर उहाँले नसम्झेपछि हामी यहाँसम्म आइपुग्यौँ। तर तपाईँ जहाँसुकै हुनु होइन, जस्तोसुकै जुन कुनामा बस्नु, जुन अवस्थामा हुनु, तर जसरी भए नि तपाईँ सम्पर्कमा आउनुहोस्। तपाईँलाई जब भेटाएपछि हामी के गर्छौँ कसो गर्छौँ त्यो बेला नै हामी अर्को अपडेट हेर्छौँ।
तपाईँ त्यसो धम्की शैलीमा भन्नुहुन्छ तपाईँको भेनालाई।
म त्यही भन्छु, म यो भिडियोमा यो मिडियामा नभएर मेरै सामु पनि म छाड्नेवाला चाहिँ छुइनँ, किनभने जसरी भए पनि म मेरो दिदीको सोझोपन यसले उठायो लुट्यो, त्यसको बदला लिन्छु नै लिन्छौँ हामी।
तपाईँको भेनाले तपाईँले अलिक सोझोपनको फाइदा लुटेको छ, त्यसको बदला लिनुहुन्छ तपाईँहरू।
फाइदा लुटेकै छ, जसरी भए पनि हामी लिन्छौँ।
अनि तपाईँ त यतिखेर सम्पर्क भिन्न भएको छ नि त, हराएको छ, भेट्ने भएको छैन।
कहाँ जान्छन् ऊ? आउँछ नि एक दिन त, एक दिन न एक दिन त आउँछ कि
अनि एक दिन आउँछ, एक दुई दिन आउँछ भन्दा भन्दै यत्तिका दिन वर्ष बितिसक्यो नि, आउला जस्तो लाग्छ तपाईँलाई?
होइन। जसरी पनि यसलाई निकाल्नुको लागि हामी जहाँ जान तयार छौँ जान्छौँ, हामी जे गर्नुपर्छ त्यो तयारी नै हुन्छौँ हामी यसलाई पाउनुको लागि, यसलाई भेटाउनुको लागि।
भनेपछि भने एउटा उखान छ नि, कुकुरले हड्डी छोड्ला तर म छोडिदिउँला भन्ने उखान छ नि, होइन?
हामी छोड्दैनौँ। त्यही हो, त्यही हो, त्यही हो, हाम्रो डिसिजन नै त्यही हो।
त्यही उखान हो तपाईँहरूको, ठ्याक्कै त्यही हो। हड्डी मगाइदिनुहुन्छ
हामी मकाउने नै हो, किनभने यत्रो उसको कर्तव्य हामीले यति धेरै यतिका वर्षसम्म हामीले निभाइराखेका छौँ नि।
हो। त्यो तिनजना सन्तान हेर्नुभएको छ,
ती तिनजना सन्तान नभएर अहिले उहाँले यस्तो छोडेर दिदीलाई यस्तो पारेर छोडिदिनु भयो, छोडेर उहाँ दिदीलाई पनि हामीले हेर्नै पर्ने स्थिति हुन्छ यतिखेर।
अब यतिखेर बिरामी हुनुहुन्छ दिदी, होइन?
उहाँले यदि मन नै नपराएको भए, यसरी उसँग गरी खानु मन नै थिएन भने अर्काको छोरीलाई किन ल्याउनु, किन अर्काको छोरीको जिन्दगी बर्बाद पार्नु होइन?
हो,
यति सजिलो छ नि छोरी मान्छेलाई बर्बाद पार्नलाई अहिलेको उयोमा छ, ठिकै छ, छ भने लु हामी मान्छौँ, सबै गिडेरै बस्छौँ।
छैन नि त,
छोरा मान्छेदेखि हामी छोरी मान्छेलाई यतिकासम्म गिडेर यिनीहरूलाई एउटा फुटपाथको उयोमै, एउटा फोहोरको उयोमै सम्झेर फालिदिनुहुन्छ भने हामी सबैजना गिड्न तयार छौँ। तर यदि त्यस्तो छैन भने हामी बाँकी चाहिँ राख्न, हामी चुप्प लागेर चाहिँ कुनै हालतमा बस्दैनौँ।
बाँकी राख्नुहुन्न तपाईँहरू। यतिखेर तपाईँले उहाँलाई खोजेको पनि कति धेरै वर्ष भयो भन्नुहुन्छ तपाईँहरू, होइन? आफ्नो सन्तान नहेरेको पनि धेरै, अरूभन्दा पनि मलाई त त्यो सुत्केरी अवस्थामा जुन उहाँको श्रीमती या तपाईँको शैली दिदी, होइन? शैली दिदी चाहिँ अब सुत्केरी भएर बसिराख्नु भएको छ, त्यो पनि जम्ल्या सन्तान छ, होइन?
त्यो
त्यतिखेर घर छोडे त होइन नि त, वास्तवमा उहाँले त बुझ्ने कुरा हो नि त, होइन?
होइन, त्यो त सुत्केरी त्यो रामे लच्छे त त्यही पेटमा मात्रै मुताइराखेको, सुत्केरीको अवस्था पनि यो पापी त थिएन। हामीले नै यो त सुत्केरी गरायौँ, हामीले नै सुत्केरी उकास्यौँ, त्यही कतिखेर आयो पेटमा मुताइराख्यो, त्यो मात्रै हो। एउटा जस उसको सन्तान हो भन्ने उयो मात्रै भयो, तर उसले कर्तव्य निभाएन।
भनेपछि भोलि आएर अनि यो त मेरो सन्तान होइन भन्नु पनि बेला नलाउने रहेछ त त्यसो गर्दा त।
कसरी होइन, अब उसले नहेरेको मात्रै हो, तर छिन छिनमा आउँदै यता उसलाई पीडा दिँदै, धम्काउँदै, कुट्दै, पिट्दै, लास बनाउँदै जाने,
त्यसो पनि गर्नुहुन्थ्यो है, कुट्ने।
कुट्ने।
अनि त्यतिखेर तपाईँले चाहिँ त्यतिखेरै तपाईँले ठिक लाउनु पर्ने, तर तपाईँहरूले चाहिँ जे पनि अब बुढाबुढी हो भन्ने कुरा भयो, तपाईँहरूले छोडिदिनु भयो। तर आज त्योले यतिखेर ठुलो उग्र उग्र रूप लिएको छ होइन।
लिएको छ। किनभने अब त्यो बुढाबुढी बिच हो, अब एकछिन बाजिन्छ एकछिन मिलिन्छ भन्छ, तर उसले राम्रो नियतले उसले उयो गरेनछ। हामी चाहिँ त्यही सम्झ्यौँ। अब त्यही बेला हामी त्यहाँ नजिकै, एक त नजिकै भएको भए हामी उसलाई उयो गर्नु पनि सक्थ्यौँ होला। अब सबै आफ्नो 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 आफ्नै समस्या हुन्छ, आफ्नो आफ्नै टाढा बस्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा पनि उहाँले जतिसुकै दिदीमाथि गर्यो, सबै गर्यो उसले, तर ठिकै छ अगाडि जेसुकै गरे पनि गर्यो, तर ती तिनजना सन्तानहरू भएपछि त उसको बुढी मार्फत उसलाई केही नहोस् होइन, माया दायाँ केही नराखोस्, तर दुई दुईवटा ती तिनवटा सन्तानहरूमाथि त गर्नुपर्ने हो नि त उसले। तर त्यो पनि छैन, सन्तान त हेर्नुपर्ने हो।
सन्तान त हेर्नुपर्ने हो नि त होइन,
तर यसले यो पापी कहाँसम्म जान्छन्, कहाँसम्म लुक्छन्, उसको जसरी हाम्रो दिदीलाई कति वर्षसम्म तडपायो त्यति नै हामी नि तडपाउनेवाला नै छौँ, बाँकी चाहिँ राख्दैनौँ।
बाँकी राख्नुहुन्न। तपाईँले रिस उठिसक्यो, अब तपाईँको रिस रोकिँदैन, कुनै हालतमा रोकिँदैन।
अब धेरै किन कुनै हालतमा रोकिँदैन, किनभने धेरै धेरै उहाँको कर्तव्यहरू पनि हामीले निभाइसक्यौँ, धेरै उसको पीडाहरू पनि उसको हेपाइ पनि धेरै सहिसक्यौँ होइन।
अब
अब यसरी भेट्याइ अब चाहिँ हामी चाहिँ छाड्नेवाला चाहिँ छौँ। ऊ जहाँसुकै जाओस्, जतासुकै बसोस्, जेसुकै गरोस्, हामी खोजेरै छाड्छौँ, भेटाएरै छाड्छौँ।
भेना अब त्यसरी सम्पर्कविहीन भएको पनि अब धेरै वर्ष भयो। म पनि मैले आग्रह गरिदिएँ मनकुमार लौतीजी, र तपाईँ एउटा पाँचथर कुरुम्बावासी हुनुहुँदो रहेछ र एउटा सिङ्गो जिम्मेवारी तपाईँले लिनुभएको थियो, जहाँ चाहिँ तिनजना सन्तानको बुबा बन्दै गर्दाखेरि ती तिनजना सन्तानको र तिनवटा छोराको बुबा बन्दै गर्दाखेरि तपाईँले यसरी घर छोड्नुभएको भने अब यहाँदेखि तपाईँको परिवारले खोजिराख्नु भएको छ। अब म तपाईँले के भनेर अब भनौँ त अब होइन, तपाईँ एउटा आफै बुझनशील मान्छे हुनुहुन्छ, एउटा व्यक्ति हुनुहुन्छ। अब त्यसो गर्दाखेरि पनि अब तपाईँले आफ्नो सन्तानलाई कसरी सम्हाल्ने भन्ने कुराहरू तपाईँलाई थाहा नभई आज तपाईँले यसरी एक्कासी सम्पर्कविहीन, त्यसमा पनि बिहे गरेको कान्छी बुढी लिएर जानुभएको भन्ने कुरा छ कि उहाँले कान्छी बुढी लिएरै गएको हो त
कान्छी बुढी लिएरै गएको छ अरे।
भनेपछि देख्नुभएको छैन, छ भने तपाईँले सुन्नुभएको छ, कान्छी बुढीसँग बसेको छ भन्ने कुरा तपाईँहरूको मा चाहिँ अहिले सुन्नुमा आइसकेको छ।
कान्छी बुढी छ र साथसाथै छोरा
ओ ए छोरा पनि छ, तपाईँले सबै कसरी थाहा पाउनु भयो?
पनि छ, छोरा पनि छ भन्नेमा चाहिँ छ। अब गाउँमा अब उसको मात्रै मान्छे छैन नि त, हाम्रो पनि छ, देख्ने मान्छेहरू हुन्छन्। अब
भनेपछि तपाईँहरूले त अब भेटाउनु हो भने त पुरा जग्गा टार्नु हुन्छ होला, पुरा रैँ रैँ पारेर।
त्यो त यहाँ सुन्नुहोस्, त्यो त जसरी हाम्रो अगाडि दिदीलाई पेलेर कुटेर डाम कसरी निल बनाएको छ त्यसको त हामी जसरी पनि बदला लिन्छौँ। उसले त्यसरी यातना दियो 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 र हाम्रो दिदी यस्तो खालको यति साह्रो सोझो मान्छे पनि होइन, त्यसको यातना सहँदा सहँदा उसको पीडा सहँदा सहँदा यो अझै डिप्रेसनमै जान आँटिसक्यो यो मान्छे। तर पहिला यो यस्तो खालको मान्छे नै होइन, यसकै पीडाले गर्दा यो यस्तो हालतमा आइपुग्यो। तर यो हाम्रो दिदीको यो हामी जसरी पनि बदला लिन्छौँ,
भनेपछि तपाईँको दिदी डिप्रेसन जान आँट्नु भएको छ यतिखेर।
त्यस्तै भनौँ न। अब पहिला त त्यस्तो अलिक
भनेपछि तपाईँहरूले दबाई पनि खाँदै हुनुहुन्छ, दिदीले भन्नुहुन्छ कुनै डिप्रेसनको त होइन?
डिप्रेसनको त होइन, अब अरू समस्याले गर्दा खान्छन्, तर पनि हाम्रो भनाइ चाहिँ भोलि गएर सधैँ यसलाई हामीले छोडेछौँ भने सधैँ यसरी नै उसलाई तनाव दिन्छ, पीडा दिन्छ, धम्की यताउति गर्यो, त्यही भएर नै डिप्रेसनमा जान्छ भन्ने चाहिँ हामीले पुरा थाहा भइसक्यो, छर्लङ्गै थाहा हुन्छ भइसक्यो हामीलाई।
भनेपछि दिदी एकदम एकोहोरिने, नबोल्ने होइन, त्यस्तो गर्नुहुन्छ है,
एकोहोरिने, नबोल्ने, उसको मनमा के छ कसो छ थाहै नहुने।
थाहै नहुने
पहिला त्यस्तो खालको मान्छे नै होइन, सब घरमा व्यवहार उसले गर्थ्यो। माइत घरमा हुँदाखेरि ऊ नानी यो बहिनी यो गरौँ है त्यो गरौँ है, भाइ बहिनी सबै भाइ बहिनीहरू मात्रै छौँ हामी, दिदी सब दिदीकै हातमा हुनुहुन्थ्यो।
हो, एउटा अभिभावक हुनुहुन्थ्यो होइन।
हाम्रो बुवाको जिम्मेवारी, हाम्रो बुवा आमाको जिम्मेवारी लिएर हामीलाई पढाउनु भयो, उहाँ हुर्काउनु भयो, त्यस्तो खालको मान्छे अहिले उसको ठाउँमा भएपछि पुगेपछि चाहिँ यस्तो हालत पुऱ्यायो गर्यो त्यसले। अब त्यो यो पापीले यतिसम्म गरिसकेपछि हामी छाड्छौँ, किनभने योभन्दा धेरै उहाँलाई पर्ख्यौँ, अब आउँछन् होला, सम्हाल्छन् होला यसले।
के उहाँको परिवारहरू पनि त हुनुहुन्छ होला नि, हुनु त परिवारसँग हामीले जोड्नु त मिल्दैन होइन, र पनि अब त्यो सन्तान त हो नि त होइन, लौती सन्तान त हो नि त।
हजुर
परिवारबाट चाहिँ यताउता हेर्ने केही छ, बाजे बोजू होला नानीहरूको?
होइन, यस्तो हो। अब उसले म परिवारमा पनि अब परिवारको बारेमा मैले के धेरै चाहिँ बोलिनँ, तर मैले चाहिँ के भनेँ भने अब एउटा परिवारमा एउटा मान्छे अब त्यस्तै खालको अब यस्तै खालको व्यवहार गर्ने मान्छे थियो भने सबै भएर परिवार भएर सम्झाउने यताउति, तिमीले यसो गर्नु हुँदैन, यत्रो त्यो तिनवटा सन्तानहरू छ, नानीहरू छन्, लु अब कि त ल्याउनु नल्याउने, अस्ति पहिल्यै यो बुहारीले नल्याउनु पर्थ्यो, अहिले आएर यसरी विचलित पारेर जानु हुँदैन भनेर परिवारभित्रमा पनि एउटा सल्लाह र सुझाव हुन्छ नि, त्यो पनि नभएको क्या उहाँहरूसँग नभएको हो।
त्यो पनि छैन।
उहाँहरूले यदि
कतै अब तपाईँको जुन तपाईँको दिदी उहाँहरूको बुहारी मन नपराएको हो कि
अब त्यो त उहाँहरूसम्म नै पुग्दा उहाँहरूलाई नै सोद्धा थाहा हुने हो। अब त्यो त होइन, उहाँहरूले मन पराउनु भयो भएन भन्ने कुरा त उहाँहरूसँग नै छ।
बिहे चाहिँ उहाँ दुईजना आफै मन खुसी गर्नुभएको कि माग्ने नै बिहे गर्नुभएको उहाँले?
बिहे उहाँहरू आफै मन खुसी नै गर्नुभएको, तर मलाई यतिखेर यो उहाँले के भनेर के यो कस्तो नियतले चाहिँ बिहे गर्यो भन्ने कुरा चाहिँ म आजभोलि चाहिँ म आफै मेरो मनभित्रै आफै म सम्झिन्छु।
पीडा भएपछि तपाईँले सम्झिनुहुन्छ,
म सम्झिन्छु यसले चाहेरै ल्याएको हो त, यदि चाहेर ल्याएको हो भने यसरी बाट आधी बिचमै त नछोड्नु पर्थ्यो। तर यसले मेरो दिदी बिहे गरेर ल्याउँदाखेरि उसले मेरो दिदीसँग 4-5 तोला सुन थियो उसँग, यो चोरले लुट्नु मात्रै ल्याएको हो, यसले मेरो दिदीको जिन्दगी बर्बाद र यसलाई लुट्नु मात्रै त्यहाँ मैले बुहारी ल्याइदिएको भनेर त्यहाँ घरमा ल्याएर राखेको हो यसले। तर त्यहाँदेखि पनि त्यो पनि गर्यो, त्यो पनि ठिकै छ, हामी मानिदिउँ। तर फेरि ती 3 जना सन्तान पाउनु लाएर अहिले विचलित बाटोमा, बुढी एकातिर सन्तान एकातिर,
एउटा व्यवहारिसी जस्तै बनाएको थियो होइन?
त्यस्तै बनाएको छ।
त्यो अवस्थामा तपाईँ एउटा भगवान्
अहिले पनि त्यही छ भनौँ न, त्यस्तै छ भनौँ न। तर यसरी अब कति यसलाई हामीले सुध्रिने मौका पनि धेरै नै दिएको हो। अब किनभने भोलि गएर उसको सन्तानहरू छ, सन्तानहरू भएपछि त्यही सन्तानहरूलाई सम्झेर आउँछन् होला, अब दिन्छन् होला, ल्याउँछन् होला भन्ने आशै आशमा हामी यत्तिका वर्ष बसिसक्यौँ। तर अब हामी त्यस्तो आश पनि चाहिएन अब हामीलाई, त्यो उसले दिन्छ भन्ने उयो पनि छैन। तर सीमित हामीसँग एकचोटि चाहिँ भेट्नु आउनु, सम्पर्कमा यथार्थ के हो, तपाईँले भन्नु खोज्नुभएको के हो, चाहनुभएको के हो, हामी पनि त्यो बुझ्न चाहन्छौँ।
सम्पर्कमा आउनु यथार्थ के हो होइन?
तपाईँ जहाँ भए पनि आउनुहोस्, सम्पर्कमा आउनु, तपाईँलाई के लागेको छ त्यो सबै हामीलाई व्यक्त गरिदिनुहोस् र हामीलाई जे लागेको छ त्यो कुरा पनि हामी तपाईँसँग राख्छौँ है। अब यसरी जहिले तहिले यसरी टाढा टाढा भागेर त त्यो समस्याको समाधान हुँदैन।
समस्याको समाधान त हुँदैन।
तपाईँ जहाँ बसे पनि यति मात्रै सम्झिनु, समस्यालाई म समाधान गरिदिन्छु, एउटा यो समस्यालाई म एउटा निचोड गरेर छाड्छु भनेर त्यही सम्झेर आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
दर्शकबिन, पाँचथर मिक्लाजुङ गाउँपालिका साबित कुरुम्बा 2 का मनकुमार लाउतीजी, तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि तपाईँको परिवारलाई सम्झिनुहोला, तपाईँको परिवारसँग जोडिनुहोला। तपाईँले ती तिनजना सन्तान जन्माइसकेपछि एक्कासी एकचोटि सम्पर्कविहीन हुनुभएछ तपाईँ, र आज तपाईँको छोराछोरी अथवा तपाईँको तिनजना छोराहरू हेर्ने भनेको तपाईँको साली कान्छी
हजुर, म कान्छी साली हो,
साली उहाँ हुनुहुन्छ। र सम्पूर्ण दर्शकहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु कि जुन चाहिँ मनकुमार लाउतीले तिनजना सन्तान जन्माए र उहाँ फ्रेममा देख्दै हुनुहुन्छ उहाँको साली दिदीसँग, र सन्तान तिनजना जन्माउँदै गर्दाखेरि जेठो सन्तान जन्माइसकेको थियो भने जुन दोस्रो सन्तान जन्मिने क्रममा चाहिँ पेटमा बिउ हालेर मात्रै गयो, त्यहाँदेखि त सम्पर्कै छैन भन्नुहुन्छ।
सम्पर्कै छैन उहाँ।
अब त्यस्तो गर्दै गर्दाखेरि यति दुःख लाग्दो कुरा छ कि त्यो अवस्थामा आफ्नो श्रीमानको कर्तव्य चाहिँ कान्छी बहिनीले पुरा गरेको छ र कान्छी बहिनीले सुत्केरी उकासी मात्रै नभएर आज उहाँकै घरमा ती तिनवटा सन्तान राख्नुभएको छ। यतिखेर जुन चाहिँ मनकुमार लाउतीको तनावले अथवा उहाँको जुन सम्पर्क घरमा नभएपछि आफ्नो श्रीमती भने डिप्रेसनमा जान आँटिसकेको छ, डिप्रेसनमा जाने सम्भावना देखिसकेको छ भनेर सम्पूर्ण परिवारजनले चाहिँ आफ्नो रेखदेख गरिराख्नु भएको छ। यतिखेर भने बिराम भएर बेडमा थलिएको छ। उहाँ क्यामेरा फ्रेममा किन देखायौँ न भने उहाँ बोल्नै सक्नुहुन्न, उहाँको एकदम दर्दनाक अवस्था छ। त्यो भएको हुनाले उहाँको आफ्नै कान्छी बहिनी बोलिराख्नु भएको छ। त्यसमा तपाईँहरूले अनाथ नसोधिदिनु होला, किनकि आफ्नो दिदीको लागि उहाँ लडिराख्नु भएको छ। आफ्नो दिदी जुन चाहिँ आफ्नो श्रीमानले दिएको पीडा सोद्धा सोद्धा सहनु नसक्दा आज थला परेको छन्, जुन चाहिँ उठ्नै निकै गाह्रो भइसकेको छ। यो अवस्थामा जसरी भए पनि मनकुमार लाउतीलाई भेटाइदिनु भनेर हामी माझ आउनुभएको छ। र तपाईँहरू पनि यो भिडियोमा देखेको जुन तस्बिर छ त्यो तस्बिर तपाईँहरू बसेको कहीँ कतै देख्नुहुन्छ अथवा छिमेकमा हुनुहुन्छ भने हाम्रो भिडियोको स्क्रिनमा दिएको नम्बरमा तपाईँले सिधै कल गर्नु सक्नुहुन्छ, सम्पर्क गराइदिनु होला। अथवा तपाईँहरू बसेको इलाकामा बसेको छ भने पनि नजिकैको प्रहरी चौकीमा तपाईँहरूले खबर गरिदिनु होला। यानि कि ती तीनजना सन्तानको बुवालाई र आज यी कान्छी बहिनीले हेरिराख्नु भएको एउटा साली एउटा आफ्नो अभिभावक भएर उभिनु भएको छ यहाँनिर। जसरी के गरेर हुन्छ तपाईँहरूले भेट्नुभयो भने र देख्नुभयो भने सम्पर्क गराइदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँसम्म पनि पुर्याइदिनु होला। यानि कि यो भिडियो मनकुमार लौतीसम्म पुर्याइदिनु होला। र म यो आग्रह पनि गर्न चाहन्छु, तपाईँहरू पाँच थर कुरुम्बावासीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गरिदिनु होला, किनकि आज मनकुमारको श्रीमती थला परेर बेडमा ढलिराख्नु भएको छ। श्रीमान आउने बाटो हेर्दा हेर्दै उहाँको जिन्दगी यत्तिकै बितेको छ। र आजको बसाइमा हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ, होइन? अन्त्यमा उहाँको प्यारी सालीले भेनाले के आह्वान गर्नु चाहनुहुन्छ त्यतिखेर?
म चाहिँ अब यो पापीलाई के भन्नु चाहन्छु भने छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोस् होइन। तपाईँ कति दिन भागेर कति दिन भाग्नुहुन्छ, लुकेर कति दिन लुक्नुहुन्छ होइन। हामी जसरी भए पनि दिदीको सोझोपन तपाईँले उठाएर लानुभएको छ, लुट्नु भएको छ। त्यसको लागि हामी जुन कुनामा बस्नुहोस् त्यही कुनामा आइपुग्ने तयार छौँ। जुन जहाँ बस्नुहुन्छ हामी त्यहीँ आउन तयार छौँ, यदि तपाईँ सम्पर्कमा आउनु भएन भने चाहिँ। त्यसैले म चाहिँ त्यही भन्न चाहन्छु तपाईँलाई, म यति भन्दा भन्दै छिटै सम्पर्कमा आउनु होला पनि भन्छु म तपाईँलाई।
ल ठिक छ, आजको बसाइमा म पनि बिदा हुन चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकुमार लौतीसम्म पुर्याइदिनु होला र म पनि बिदा हुन चाहन्छु। नमस्ते।